एउटै बजाउनु, दुईटा धुन बजायो भने त भयो नि होइन?
जस्तो कम्पिटिसन चलिरहेको छ अहिले यो बाँसुरीको। तपाईँहरू दर्शक पनि तपाईँहरू हेर्दै हुनुहुन्छ खित्का टिभी।
भएन हौ, बज्दै बजेन।
बजिरहेछ, एकदम राम्रो। बजाउनु।
ल त एकताल अङ्कलको जस्तै बजाउनु। ल एकचोटि अङ्कलको हुँदैन। होइन नि, मेरो त म त अहिले आएन, अहिले अर्को पो ल्याउँछु नबज्ने। अङ्कलको भेट्की घेरेको बजिरहेको छ।
तपाईँको हल्का परिचय दिनुहोस् न।
मेरो परिचय, म हरिप्रसाद मैनाली, हिलियाङ 5 5 4।
बाँसुरी धेरै राम्रो बजाउनु रहेछ। तपाईँको यो सानोदेखि सोख हो कि तपाईँको के हो यो खासमा? अब
यो सानोदेखि सोख भन्दा नि यसो कहिलेकाहीँ भेटेका बेला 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 बजाउँछु, तर त्यस्तो राम्रै त कहाँ बजाउँछु र, धेर धेर धुर धुर पटक पटक यसो बजाइरहने भए चाहिँ
होइन, बाँसुरी त धेरै राम्रो बजाउनु भएको छ तपाईँले, तर तपाईँले होइन साङ्गीतिक क्षेत्रमा चाहिँ केही गर्छु भनेरै चाहिँ सिक्नु भएको हो, लाग्नु भएको हो कि
होइन। यो मेरो त्यत्तिकै यसो चाहिँ टाइम पास बेला मौका चाहिँ बजाउनलाई, साङ्गीतिक क्षेत्रमा केही गर्छु र ठुलै मान्छे बन्छु भन्ने चाहिँ मलाई छैन, तर पनि यसो चाहिँ बेला मौका मनलाई शान्त गराउनलाई चाहिँ बजाएको हो यो।
छैन? हजुर, हाल अहिले केमा व्यस्त हुनुहुन्छ, के गर्नु भएको छ?
अहिले म त्यत्तिकै यसो बस्छु, खान्छु, हिँड्छु, सामाजिक काम गर्छु, समाजसेवा गर्छु, त्यस्तै मात्रै हो।
हजुरले समाजसेवा हुनुहुन्छ। एकचोटि यसो बजाएर देखाइदिनु त। ओके, धन्यवाद हजुर। यो खित्का टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँले के भन्न चाहनुहुन्छ? धेरै राम्रो बजाउनु हुँदो रहेछ।
सबैले मेरो बाँसुरीलाई मन पराएर चाहिँ चाहिन्छ मेरो चाहिँ धुनलाई मन पराउनु भयो भने लाइक र कमेन्ट गर्न नबिर्सिनु होला भन्छु म।
हवस् त, ल
सकियो इन्टरभ्यू।
सक्यो।